सभामुख देवराज घिमिरेको भूमिका निष्पक्ष हुन नसकेको भन्दै बारम्बार उनीमाथि प्रश्न उठ्दै आइरहेको छ। सभामुख भएको बल्ल 16 महिना हुँदै गर्दा उनीमाथि पटक पटक महाअभियोग लगाउने सम्मको छलफल भइसकेको छ। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र लगायतका दलको गठबन्धन हुँदा पनि सभामुखको अधिकार कटौतीदेखि महाअभियोग लगाउने सम्मको बहस छेडिँदा अहिले पनि फेरि दलीय चरित्रभन्दा माथि उठ्न नसकेको आरोप उनले खेपिरहेका छन्। सदनमा प्रमुख प्रतिपक्षी काङ्ग्रेसको मागलाई अवमूल्यन गर्दै पेलेरै संसदलाई गति दिन उद्धत रहेको भन्दै सभामुख घिमिरेदेखि काङ्ग्रेस रुष्ट छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल, राष्ट्रिय जनमोर्चा लगायतका अन्य प्रतिपक्षी दल पनि सभामुखको कार्यशैलीबाट सन्तुष्ट छैनन्। त्यसैले अहिले सदनमा विपक्षीलाई बोल्न अङ्कुश लगाएको आक्षेपसहित सभामुख विरुद्ध महाअभियोग लगाउनु पर्ने विषय उठ्न थालेको छ। विपक्षी दलका नेताहरू विभिन्न मञ्चमा गएर सभामुखमाथि महाअभियोग लगाउनु पर्ने अवस्थामा आइपुगेको भन्दै कुर्लन थालेका छन्।
प्रतिपक्षले संसदमा बोल्दै गर्दाखेरि यसले संवादलाई, संसदीय प्रक्रियालाई सहज बनाउँदैन कि भन्ने जस्तो खालको आवाज चाहिँ आज सभामुखबाट व्यक्त भयो। आज पूर्वनिर्धारित सेड्युल बमोजिम प्रतिपक्षको तर्फबाट म आफू बोल्ने भन्ने एउटा तयारीमा थियो। म केही दिनदेखि अस्वस्थ पनि थिएँ, संसदीय गतिविधिमा सक्रिय हुन पनि पाइरहेको थिइनँ, केही बोल्नु पनि थियो, केही सोध्नु पनि थियो।
विपक्षी दलहरूले सभामुखको भूमिकामाथि नै औँला उठाइरहँदा सत्तापक्ष भने सभामुखको बचाउमा उत्रिरहेको छ। सभामुखले निष्पक्ष ढङ्गले सभा सञ्चालन गरिरहेको भए पनि काङ्ग्रेस आफूले पूर्वाग्रह साधेर संसदलाई बन्धक बनाएको एमालेको ठहर छ। सभामुखमाथि महाअभियोग लगाउने सम्मको कदम चाल्नुपर्ने अवस्थामा पुगेको विपक्षी दलले सभामुखमाथि अशिष्ट र अशोभनीय हरकत गरेको सत्तापक्षको बुझाइ छ। सभामुखमाथि उचितो काट्ने शैलीलाई छोडेर सदन सञ्चालनमा बढी जोड दिन सत्तापक्षको आग्रह छ।
सम्मान्य सभामुख महोदयमाथि जसरी उहाँहरूले एक प्रकारले चाहिँ धारे हात लगाइरहनु भएको छ, सभामुखको अगाडि बसेर ओइल घेराउको क्रममा सभामुखतर्फ औँडो तेर्स्याएर तानाशाह मुर्दाबादको जस्ता नारा पनि लगाइरहनु भएको छ। यो असाध्यै अशिष्ट अशोभनीय तरिकाहरू हुन्। नेपाली काङ्ग्रेसले यो शैलीलाई बदल्नुपर्छ।
नेपालको संविधान 2072 को भाग 8 अन्तर्गत रहेको सङ्घीय व्यवस्थापिकाको धारा 91 को उपधारा 6 मा सभामुख र उपसभामुखको पद रिक्त हुने बारेको व्यवस्था गरिएको छ। उपधारा 6 को कले प्रतिनिधि सभा सदस्य नरहेमा र खले निजले लिखित राजीनामा दिएमा पद रिक्त हुने व्यवस्था उल्लेख गरिएको छ। त्यस्तै उपधारा ग को अनुसार सभामुख वा उपसभामुखले आफ्नो पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतबाट पारित भएको खण्डमा पनि निज पदबाट हट्नेछन् भनिएको छ। सभामुखलाई पदबाट मुक्त गराउने यस्तो कानुन विपक्षी दलको प्रतिकूल देखिन्छ, किनभने बहुमत समेत पुर्याउन नसकेको विपक्षी दलले सभामुखलाई हटाउन चाहिने 2/3 बहुमत ल्याउने संसदको अङ्कगणितले दिँदैन। त्यसैले अङ्कगणितको दम्ब बोकेको सत्तापक्ष मेरो गोरुको बाह्रै टक्का र काङ्ग्रेस पनि एक कदम पछि नहट्ने मनस्थितिमा हुँदा संसद भङ्ग हुने बाटोमा अग्रसर रहेको जानकार बताउँछन्।
अब के छ भने प्रधानमन्त्रीले, सभामुखले संसद पेलेर चलाउने उसमा चाहिँ गइराखेको छ। त्यसकारण यो संसद चल्दैन र यो संसद भङ्ग हुने बाटोमा अगाडि बढिराखेको छ कि यो उहाँहरूले चलाएर चल्नेवाला छैन। किन चल्नेवाला छैन भने यो संसद जनताप्रति उत्तरदायी छैन, यो संसद लोकतन्त्रप्रति उत्तरदायी छैन, त्यसकारण यो संसद चल्दैन हामीले भनेर भनिरह। र यो ठहर चाहिँ अब नेकपा माओवादी केन्द्रले पनि गरिसकेको छ, नेकपा एमाले पनि गरिराखेको छ र नेकपा के अरे नेपाली काङ्ग्रेस त अब सदनबाट निकास आउँदैन, हामी सडकमा जान्छौँ भनेर निर्णय नै गरिसकेको छ।
नेपालको संविधानले सभामुखलाई मर्यादित र तटस्थ रहने साझा पदको रूपमा उल्लेख गरेको छ। सभाको अभिभावकको रूपमा रहने सभामुख निर्वाचित हुनुअघि जुनसुकै दलमा सामेल भए पनि निर्वाचित भएपछि दलीय आबद्धता त्याग्नुपर्ने व्यवस्था रहेको छ। तर सबैको नेताको रूपमा रहने सभामुखको पद पछिल्लो समय तटस्थ कम र विवादित बढी हुने गरेको देखिन्छ। सत्तापक्ष अङ्कगणितको दम्ब देखाउन र प्रतिपक्ष पनि जनता र लोकतन्त्रप्रति उत्तरदायी हुन नसक्दा संसदीय व्यवस्थामाथि नै आश र भरोसा गुम्ने डर पैदा भएको छ। यही व्यवस्थाका लागि सँगै लडेकाहरूले नै आफैले जन्माएको सन्तानको घाँटी थिच्ने काम गर्दैछन्। सभामुखले पनि आफूलाई साझा रूपमा प्रस्तुत गरेर संसदको गरिमा स्थापित गर्न नसक्नु दुर्भाग्य हो। सभामुखको कुर्सीमा बसेर एमालेको इसारामा संसद चलाउन खोजेको भन्दै रुष्ट काङ्ग्रेसले आफ्नो ल्याकतले पुगे महाअभियोग ल्याएर घिमिरेलाई बिदा गर्ने भगीरथ प्रयास थालेको छ। यद्यपि अङ्कगणित हेर्दा काङ्ग्रेसका लागि पनि यो मनको लड्डु घिउसँग चोपेर खाने सुविधा मात्रै भएको देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।